नेपालमा फेरि राजा फर्किएला त? तपाईहरुलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला। नेपालमा अब कहिले पनि राजा फर्किँदैन साथीहरु। गत भदौको 26 गते राति नफर्किएको राजा अब कहिले पनि फर्किने म चाहिँ देख्दिनँ, किनभने गत भदौको 26 गते राजा फर्किने यति राम्रो माहौल थियो, त्यो दिन सबै कुरा सेटअप भइसकेको थियो त्यो रात। तर नेपाली जनता पनि यसरी कन्भिन्स भइसकेको थियो कि अब व्यवस्था ढल्यो, राजा आउने भयो भनेर करिब करिब सबै मानसिक रूपमा त्रसित भइसकेको थिए। किनभने भदौको 23 र 24 गते जेनजीको प्रोटेस्ट र 24 गते सबै नेता राजनीतिक दलहरू लुकिसकेका थिए, केहीलाई चाहिँ सेनाले सुरक्षा दिएर राख्नु परेको थियो। 24 गते प्रधानमन्त्री स्वयंलाई सेनाले राजीनामा गराएर सेनाको शिविरमा लगेर राखेको स्थिति थियो। यो अवस्थामा गणतन्त्रवादी सबै नेताहरू अन्डरग्राउन्ड भएका थिए र प्रधान सेनापतिले यस्तो माहौल बनाइदिइरहेका थिए कि घन्टौँसम्म दुर्गा प्रसाईसँग भेट्ने अनि राष्ट्रपति नै गायब गरेको हो कि भनेर राष्ट्रपति नै सार्वजनिक नगर्ने, त्यति मात्र कहाँ हो र राष्ट्रपतिले गर्नुपर्ने सम्बोधन प्रधान सेनापतिले गर्ने, प्रधान सेनापतिले पछाडिपट्टि राष्ट्रपतिको फोटो राख्नुपर्ने ठाउँमा पृथ्वीनारायण शाहको फोटो राख्ने, विभिन्न ठाउँहरूबाट सेनालाई परिचालन गरेर सडकमा ल्याउने, सिन्धुपाल्चोक काभ्रेदेखि लिएर हेटौँडादेखि लिएर काठमाडौँमा सेनालाई उतार्ने, सेना सडकमा आउने, सेनाले चाहिँ सुरक्षाको जिम्मा लिने, यी सबै स्थितिहरू हेर्दाखेरि कता कता नेपाली सेना होइन शाही सेनाले काम गरिरहेको छ कि अब प्रधानमन्त्री अथवा राष्ट्रपति होइन, अब चाहिँ स्वत राजा आउने हो कि भन्ने कुराहरू पनि देखिएको थियो। माथि पुरै हेलिकप्टर उडिरहेछ, ए नारायणी खाली गरिरहेछ, सफा भइरहेछ भन्ने टाइपका न्युजहरू आउने, यी सबै कुराहरूले गर्दा विशेष गरी गणतन्त्रवादी नेताहरू माओवादी, काङ्ग्रेस, एमाले यी सबै चाहिँ भूमिगत भएको स्थितिमा नेताहरूले टाउको उठाउन नसकेको अवस्थामा, इभन कार्यकर्ताले पनि टाउको उठाउन नसकेको अवस्थामा, दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरू पनि भूमिगत भएर लुक्नु परेको अवस्थामा नआएको राजा र राज संस्था चाहिँ अब नेपालको इतिहासमा कहिले पनि फर्किँदैन। यो अवस्था फेरि होला भनेर कल्पना पनि गर्न सकिँदैन। त्यसैले गर्दा त्यति बेला राजा फर्किएको भए फर्किया फर्किए हुन्थ्यो, बरु देश गृहयुद्धमा जान्थ्यो होला, के हुन्थ्यो होला, छुट्टै कुरा छ त्यो। तर अब यो जतिको माहौल कहिले पनि बन्नेवाला छैन। त्यति मात्र कहाँ हो र पूर्व राजा ज्ञानेन्द्रको परिवारले पनि पूर्णिका शाहदेखि लिएर पारस शाहसम्मले स्ट्याटस हाल्ने, कहिले पनि राजनीतिक गतिविधिमा संलग्न नहुनेहरूले ल है के के नहुँदैछ भन्ने, ज्ञानेन्द्र शाही जस्ताले पनि ल है तयारी हुनुहोस् भनेर चाहिँ ए पुरपुर हुनेदेखि लिएर राज संस्था राज परिवारले पनि सबै सक्रिय हुनेले ल आजको रात त राजै फर्किने भयो भनेर सबै नेपालीको मनस्थितिमा भइसकेको अवस्था थियो। एकचोटि त्यो दिनलाई फर्केर सम्झनुहोस्। तर जेनजीको संयमता, युवाहरूको धैर्यता र प्रधान सेनापतिको पछिको समझदारीको कारणले गर्दाखेरि राष्ट्रपति कहाँ गएर यी सबै कुराहरू भोलिपल्ट निर्क्योल भयो र नेपालको लोकतान्त्रिक गणतन्त्र व्यवस्था बच्यो र अबलाई भने राजा आउने सम्भावना सधैँको लागि टर्यो। त्यसैले अब निर्धारित समयमै चुनाव हुनुपर्छ र फेरि नेपाल चाहिँ संवैधानिक रूपमा लोकतान्त्रिक विधि र पद्धतिबाट चल्नुपर्छ। धन्यवाद।